मार्दैछ, ससाना व्यापारीहरूलाई चाहिँ हेप्दैछ भनेर तपाईहरुले भन्नुहुँदैछ। तपाईहरुको आडमा अरू अन्य व्यक्ति, बाहिरका व्यक्तिहरू पनि आज बोल्दैछन्। कसको आडमा भन्दा तपाईहरुको आडमा बोल्दैछन्। त के तपाईहरुले सिक्किमेको लागि तपाईहरु सोच्न सक्नुहुन्न? सिक्किमेलाई तपाईहरुले साथ दिएर राख्न सक्नुहुन्न? तपाईहरु सिक्किमेको लागि हुनुहुन्छ कि अन्य बाहिरका व्यापारीहरूको लागि हुनुहुन्छ, जसको डकुमेन्ट छैन, जसको केही छैन, त्यसले चाहिँ यहाँनिर आएर हाम्रो राज्यमा मनमानी तरिकाले व्यापार गरिरहेको छ। एउटा सिम्पल चामल राख्ने ठाउँमा लगेर दुनियाँभरिको काँटीदेखि लिएर दुनियाँभरिको चिज राख्छ, हैन? अनि जसले चाहिँ लाइसेन्स सबलेट गरिरहेको छ, हेर्नुहोस्, एउटाको लाइसेन्समा अर्काले दोकान चलाइरहेको छ। भोलिको दिनमा त्यो फुड पोइजन भएर केही चिज खान जाँदाखेरि खाएर त्यो फुड पोइजन भएर केही भयो भनेदेखिलाई त्यो मान्छेलाई कहाँ पक्रिनुहुन्छ तपाईँले? अनि हामी सानो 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 मान्छेलाई मात्र हेप्यो भनेर तपाईँहरूले भन्नुहुन्छ। सानो मान्छेलाई हेप्यो कसरी भन्नुहुन्छ? यहाँनिर बिगार्ने, सबैभन्दा बेसी बिगार्ने भनेको त्यही सानो मान्छेले बिगार्छ। हामी एकैचोटि ठुलो हुन्छौँ र सानो नभई ठुलो हुन्छौँ? हामीले सानो काम नगरी ठुलो काम गर्न सक्छौँ? कहीँ पनि छैन। पहिला सानोदेखि नै सुरुवात गर्नुपर्छ, नियमै यस्तो छ। अन्त तपाईँहरूले पनि बुझ्नुहोस् न यो कुराहरूमा, सिक्किमेलाई साथ दिनुहोस्, सरकारलाई सपोर्ट गर्नु सक्नुहुन्छ यदि भने। यो टाइम मैले पार्टीको चम्चागिरी गरेर बोलेको होइन। लाइसेन्स सबलेटिङको मुद्दाहरू हामीले पनि धेरै समय अगाडिदेखि उठाइरहेको थियौँ। यो मुद्दामा तपाईँहरूले त साथ दिनु भएन नै, तर अहिले आएर सरकारले यो पहल गरिदिँदाखेरि तपाईँहरूलाई यति साह्रो घाँटी खसखसाएको, तपाईँहरूलाई कुनै कुनै मुद्दाहरू यस्तो मुद्दाहरू छ जुन मुद्दाहरू सरकारले बिगारेको मुद्दाहरूमा तपाईँहरू बोल्नुहोस्, त्यसमा भन्नु हाम्रो केही छैन नि। सरकारले पोजिटिभ काम गर्दैछ, सरकारले सिक्किमेको लागि सोचेर काम गर्दैछ यदि भनेदेखिलाई तपाईँहरूलाई किन यति साह्रो खसखस भन्ने कुरा मेरो चाहिँ तपाईँहरूसँग। अनि म धेरैवटा सङ्गठनसँग जोडिएको छु, धेरैवटा सङ्गठनमा बसेर काम गर्दैछु। त्यो सङ्गठनको आधार लिएर होइन, त्यो सङ्गठनसहित तपाईँहरूलाई म एउटा सिक्किमको आम नागरिक भएर तपाईँहरूलाई यो भन्न चाहन्छु, तपाईँहरू अपोजिसन पार्टीहरूलाई यो भन्न चाहन्छु, सरकारले कतिवटा राम्रो पहल गर्दाखेरि तपाईँहरूले सपोर्ट गर्नुपर्छ। तपाईँहरूको अपोजिसनको काम यो खालि यो मात्रै बिगार्यो, त्यो मात्रै बिगार्यो, औँला ठड्याउने मात्र होइन, औँला ठड्याउने मात्रै काम नगर्नुहोस्, सपोर्ट गर्नुहोस्। यो कुरामा सिक्किमको हरेक जनताले सपोर्ट गर्नुपर्छ। सिक्किमको लागि, हाम्रो सिक्किमेको लागि सोचिदिनु भएको छ हाम्रो सिक्किम सरकारले भनेदेखिलाई हामीले पनि सोच्नुपर्छ। माननीय मन्त्रीगण आफै, मन्त्रीज्यू आफै पनि गएर, भोजराज सर आफै पनि गएर बजारलाई सफा राख भनेर सफा गर्नुहुँदैछ। उहाँले आफै लाइसेन्स सबलेटिङ गर्न नदेऊ, लाइसेन्स सबलेटिङ सही होइन, यसले इन्फ्लक्स बढेर जाँदैछ, धेरैवटा कुरा हुन्छ भनेर त्यो कामहरू गर्नुहुँदैछ। तपाईँहरू कसैलाई यहाँनिर खेदाउन चाहेको होइन नि, हामीले जुन कानुनमै छैन त्यो काम नगर भनेको। लाइसेन्स सबलेटिङ गर्दा हुन्थ्यो यदि भनेदेखिलाई मेरो ड्राइभर लाइसेन्स बोकेर मेरो ड्राइभर भाइले गाडी कुदाउँदाखेरि हुँदैन थियो होला त? त्यो पनि त हुन्थ्यो, सबलेटिङै हो त्यो पनि। अनि यस्तो एउटाले डाक्टर गरेको लाइसेन्स बोकेर अर्कोले चिरफोर गर्न जाँदाखेरि, अपरेसन गर्न जाँदा हुन्थ्यो होला त? अनि त्यो पनि त सबलेटिङै हो। अनि यस्ता खालका कामहरू चाहिँ नगरौँ होइन, इलिगल काम हुँदैछ, तीमाथि यो बोर्डर क्षेत्र हो, तपाईँहरूको यादै छ एउटा। त्यसले गर्दाखेरि यो सबै कुराहरूलाई मध्यनजर राखेर सरकारले राम्रो पहल गरेको छ। यो पहलमा चाहिँ हामी सम्पूर्ण सिक्किमेले साथ दिनुपर्छ सरकारलाई, अनि दिइरहेका पनि छौँ हामी। सङ्गठन संस्थाहरू चाहिँ यो पहलको लागि चाहिँ सिक्किम सरकारको लागि चाहिँ जतिवटा गोली थाप्नु परे पनि अपोजिसन पार्टीकोबाट हामी तयार छौँ। अनि म चाहिँ तयार छु, म चाहिँ एकदमै तयार छु। जुनै पनि अपोजिसन पार्टीले जे पनि गर्छ त्यसको लागि चाहिँ यो लाइसेन्स सबलेटिङको टपिकलाई चाहिँ लिएर कोही पनि यदि अपोजिसन पार्टीले हेप्छ सरकारलाई भनेदेखिलाई, औँली उठाउँछ भने चाहिँ त्यसको लागि चाहिँ त्यसको विरुद्धमा चाहिँ म एक्लै चाहिँ हर दिन रात दिन लागि पर्नेछु। यो अपोजिसन पार्टीले याद गर्नुहोला। धन्यवाद।